यो हो नेपालको राजधानी काठमाडौँको प्रमुख नाका कलङ्की। राम्रोसँग हेर्नुहोस् यहाँको चहलपहल। यो व्यस्त सडकमा उभिएर ड्युटी गर्ने ट्राफिकले अहिले बिहानको 6 बजेदेखि धुलो खान सुरु गरिसकेका छन्। बेलुकासम्म के हुने हो यिनको हालत?
यसको नि प्रब्लम छ है, यो चार्जको यो पहिलाको हल्का सा निकाल्नु अनि एकदम प्रब्लम छ। यस्ता
अब यतापट्टि छ पवित्रता र सुन्दरतामाथिको साङ्घातिक आक्रमण कसरी गरिरहेका छौँ हामी मान्छेहरूले भन्ने कुराको तथ्य। नेपालमा बस्ने र जीवनयापन गर्ने वातावरण नै छैन भन्नेहरूका लागि यो भिडियोले उनीहरूको तर्कलाई सत्य साबित गरिदिन्छ। किनकि हेर्नुहोस्, फोहोर यस्तो छ हाम्रो सहरमा, धुलो मैलो र हल्ला खल्लाले दिमाग खराब गरिदिन्छ हाम्रो। कहिले सुध्रिएला यो देशको लज्जास्पद सडक व्यवस्थापन र बन्ला कहिले सुन्दर र हराभरा। नेपालका कुनै पनि स्टार र सेलिब्रेटीहरू यो अस्तव्यस्तताबाट बच्न सकिरहेका छैनन्। नायिका करिश्मा मानन्धर यसरी फसिन जाममा।
ए हजुर, अहिले ठ्याक्कै कहाँ छौँ हामी?
हामी ढुङ्गे अड्डा।
हामी डुङ्गे अड्डा
ढुङ्गे अड्डामा छौँ। हजुर हजुर
ठिक छ, वेट गर्नुहुन्छ नि गर्नुहुन्छ, ठिक छ।
हजुर, हस् डाक्टर साहब, हामी पुग्छौँ एकछिन। हस्।
वेट गर्ने
के छ वेट?
प्रहरीलाई भनेर के गर्ने प्रहरीले? अनि यसको बा 9 च 426 रहेछ।
यस्तो प्रकारले डाँडा डाँडा।
च 426, 426, निलो रङको i20। हजुर।
भएपछि यो चाहिँ बालाजुपट्टिबाट कलङ्की आउने लाइनको जाम हो। कलङ्कीबाट बालाजु हामी सिधा बाहिर आउँदै फेरि अहिले ट्याक्सीको पैसा फिर्ता लिनुपर्छ। यहीँबाट होला कि परै पुग्नुपर्ने हो कि के हो?
बिहान होस् वा बेलुका जुनसुकै ठाउँमा पनि यस्तो छ स्थिति, कोटेश्वर, पुतली सडक वा अन्य स्थानमा। यदि जाम नहुने हो भने चाहिँ यतिसम्म रमाइलो हुन्छ यो सडक। धन्न थोरै भए पनि बाबुराम भट्टराईले चौडा बनाइदिए सडक, तर पर्याप्त छैन हामीलाई।
रातो पर्ने नि गर्नु।
भोलि दाइ कार्यक्रम
यता यस्तोतिरबाट जाने बाटो छ कि।
हुन्छ दाइ।
अगाडि बढौँ है अलिक।